Welcome back to Travel Dental Camp को vlogma and welcome सबैजनालाई। So we are all set and almost ready. Time चाहिँ 10:30 भइसक्यो। I just introduce a quick brief है। यतापट्टि हाम्रो डाक्टर रिवाज अधिकारी, डाक्टर अविनाश यादव है। यतापट्टि चाहिँ हाम्रो मामा धराने मामा फ्रम स्टेट फ्रम ओखलढुङ्गा होइन। यतापट्टि हाम्रो सिनेमाटोग्राफर प्रोडक्सनको हाम्रो भान्जा साकार श्रेष्ठ, हाम्रो म्यानेजर साप हाम्रो विशाल दाई, अनि यतापट्टि आइज। अनि आजको हाम्रो यो गाडीको मेन मान्छे, हामीलाई भोजपुर पुऱ्याउने मान्छे मनिष, अनि बिहाइन्ड the camera Adarsh Shrestha. ल एन्ड अब दुईजना बाँकी हुनुहुन्छ, हाम्रो प्यारामेडिक दाई र हाम्रो अर्को भनेको सामु भाइ। थियो ओइ बन्द गर बन्द। So this time we are having one गाडी।
रेडी।
यस्तो छ दाजुको, दाजु रेडी हो?
रेडी एकदम।
खै ज्याकेट? र अब हाम्रो चाहिँ बाइक त्यहाँ यता छ, एउटा बुलेट, एउटा हिमालयन, दुईवटा Xpulse. Let's go. Okay, we are all set and off ready. Right now it's 11:35. हामी निस्किँदा ओर्दा 12:30 बज्छ, 2 बजे धनकुटा पुगिने रहेछ मेरो टेन्टेटिभ उयसमा। Today's final destination is Bhojpur. हामी टक्क विश्वकर्मा मन्दिर आइसक्यौँ एन्ड सबै बाइकहरूमा पूजासुजा सक्यो। ओ अर्को इन्जिन आइज, ओइ इन्जिन हो, राम्ररी लानु गाडी होइन, एकदम राम्रो गाइड गर्नु टक्कसँग लाएर। Samna is also already here. Vishwakarma बाबै निस्किनु भयो अरे।
घरि गोरे दाइ भने जस्तो, घरि विश्वकर्मा बाबा भने।
ल ल ल ल ल गाइस,
मन्दिर आएको बाबा त बाहिर बसे जस्तो लाग्यो, किन रहेछ विश्वकर्मा बाबा बाहिर बस्यो भनेर आफ्नै साथी पो रहेछ भान्जा।
अब चाहिँ we are all ready. दर्शनहरू पनि गरियो। My bike is all set and packed. योपालि सिम्पल छ, उता ब्यागहरू अलिअलि छ, यतापट्टि उयो छ, एक्सपल्सहरू यस्तरी छ। Yeah, this is the thing. Let's go Bhojpur, we are coming. We are off from the temple. अब पहिलो कुरा चाहिँ के भयो भन्दाखेरि मेरो बाइकको अलिकति ब्रेक सु चाहिँ त्यस्तो खासै ब्रेक लागिरहेको छैन क्या, पहाड कुदाउनु पर्ने छ। त्यही भएर I'm just gonna change my brake shoe. त्यहाँ दिन्छु दिपक दाईलाई। एन्ड then quick stop हाम्रो मेकानिक दाईकोमा, हाम्रो दिपक दाईको। मेरो ब्रेक सु चाहिँ पुरै खाइसकेको रहेछ है दिपक दाई, अनि त्यही भएर I just change it. भाइले चाहिँ मलाई गिफ्ट गर्दैछ, thank you so much ब्रदरलाई। And it's all ready to go. मलाई क्लच प्लेट चाहिँ अलिक गएको गएको जस्तो लाग्यो कि, तर ठिकै छ, अब पछि उतैबाट आएर फेरौँला। ल, my bike is ready. I'm now gonna sit to the bike, त्यसपछि मुभ अहेड। धरानमा चाहिँ मैले प्रायः हिमालयन देखाउने भनेको यहाँ दिपक दाईलाई नै हो, अरू ठाउँमा त देखाउँदै देखाउँदिनँ म। त्यो मोबिल लियो, कत्रो लिएको त नि। ल दाईहरूले ग्लोभ्स पनि लाउनु भयो, मलाई त्यही खुसी लाग्यो। Next stop my house, Bhanu Chowk. See you after a while. कस्तो राम्रो देखेको यार घन्टाघर। वाउ, राम्रो दिनमा हिँड्दै रहेछौँ। जय गुरु गणेश, काटो गणेश। घर आएपछि के हुन्छ खानेकुरा, यहाँ जुस छ, यहाँ ममले उपमा बनाइदिनु भएको छ, यहाँ स्यान्डविच छ, आलु दावत
किन शशाङ्क?
भयो म डन डन डन। पेट्रोल हाल्नु, पेट्रोल हाल्यो।
यहाँ फुलदाना पनि छ, निम्की पनि हालिदिएको छु ल।
म त्यस्तो खाँदै खाँदिनँ, म त अहिले भनेको सबै बाँडिदिने हो।
त्यहाँ फुलदाना तेलै छैन एक थोपा पनि।
ल, we are all set and ready. अब चाहिँ कहीँ नरोक्ने, स्ट्रेट हामी माथि चढ्ने हो। अब हामी चारजना चाहिँ छौँ यता, साकार दाई बिहाइन्ड the camera, विशाल दाई, म, अनि हामी चारवटा बाइक चारजना। बाई सबैलाई, बाई बाई। ल बाई बाई। ओइ ब्रुनो, बाई बाई। जय गुरुदेव। ल bye bye. We are back on the road and माथि यस्तो मजाको वेदर छ क्या। साकार दाईहरू अगाडि फ्युल अप गर्दै हुनुहुन्छ, मेरोमा पनि फ्युल अप हाल्नुपर्ने छ। राइट now it's 1:54 त होइन, 12 समथिङ होला। It's 12:43. Dhankuta 50 kilometers.
भाइ फुल फ्युल्ड अप। अब चाहिँ दाजुहरू अगाडि गइसक्नुभयो, म चाहिँ on the way. Dharan view point. Wow, अब चाहिँ पानी पर्ला जस्तो छ है आज। हाम्रो केटाहरूलाई अघि पठाइदिएको कहाँ पुगेछ हौ, अत्तो पत्तो छैन त। तिनजना सँगै हो। जति माथि गयो त्यति weather is like so romantic. म पछाडि पछाडि हिँडेको क्या, म अगाडि गयो भने फेरि केटाहरूले भेट्दैन कि मलाई। अह हुस्सु लाग्नु थाल्यो है मजाले, यस्तो मजाले हुस्सु लागिरहेछ अब चाहिँ। And the weather is so pleasant, I am just loving the view and everything. I don't know मेरो अडियो चाहिँ कस्तो आइरहेछ अहिले चाहिँ, अडियो मुखमै हालेछ नि त, अनि अरू बेला चाहिँ हामी अर्कै वे अफ अडियो चलाउँथ्यौँ, this time we got something different. तपाईँहरू पनि गर्मीमा बसेर हेर्दै हुनुहुन्छ होला, यस्तो माथि जाँदाखेरि चट्ट लाएर चिसो बतास महसुस गर्नुहोस् भिडियोबाटै। त्यति माथि गयो त्यति दामी हुस्सु लाएर आउँदैछ। Wow, nice weather. कति बजी भेटाएर आएको जस्तो लाग्यो यार। ए हो र,
लागिहाल्ने
अँ
ब्रेक नलिने।
त्यो उसमा चाहिँ रोकौँ न, भेटार चोकमा एउटा भिडियो खिचौँ न।
यहीँबाट होइन त भ्यू होइन, यहीँबाट भ्यू खिच्नु।
हँ, यहाँबाट भिडियो खिच्ने?
तपाईँले किन यहाँ भ्यूमा रोकेन?
भिड रहेछ क्या, माथि एउटा भिडियो खिचौँ न, अपडेट। भेरेटार बजार आइसक्यौँ। ठ्याक्क क्विक अपडेट पनि दिएँ मैले टिकटकमा, मेरो रियल टाइम अपडेट चाहिँ। Let's go from Bheretar. क्या मजाको चिसो छ क्या भेरेटार अहिले। हुसु आउँदैछ, विथ हुसु some rain drops are also coming in. तर पानी परी चाहिँ हाल्दैन होला त्यत्रो। दामी दामी देखेको यार, आजकलको भाइरल ठाउँ यही हो यता। हामी अब तल झर्दै झर्दैछौँ, यस्तो तातो हुनु थालिसक्यो। भर्खर गाउँलेसँग नि यहाँ रेडियोमा कुरा भयो, उनीहरू धनकुटा माथि पुग्नु आँटिसक्यो। हामी अब चाहिँ we are close to by नमस्ते झर्ना। यो साइडमा आउनु भएको छ भने as you guys know we have a झर्ना यता राइट ओभर there, नमस्ते झर्ना। हाम्रो यहाँको सिन्धुलीको ऐनावाला ठाउँ चाहिँ यहाँ हो क्या। लु यो के भएछ, एक्सिडेन्ट भएको कि झारेको? ए के के हुन्छ हुन्छ यार। ओ केटाहरू त्यहाँ छ, जाम जाम। मैले अघि भनेको पोइन्ट चाहिँ यो हो क्या, नमस्ते झर्ना। आम्मामा स्कुलहरू टनाट, आम्बो के हो यो नमस्ते झर्ना त, बाफ्रे।
मधेसे मात्रै छ त, मधेसे नि मधेसे बाफ्रे त।
तमर खोला गनाउने भयो। तल ढुङ्गा छ एउटा, हेर्दै आउनु है। Wow wow wow, यो ठाउँमा कुदाउनु चाहिँ यस्तो मजा आउँछ, तर अस्ति भर्खर यहाँ रिसेन्टली यहाँ एउटा बाढी गएर उयो नै बगाइदिएको छ क्या। अहिले चाहिँ मैले लिड गरेर आएको छु, साकार दाई is behind my back. अनि त्यसपछि हाम्रो क्लिनिक दाई हुनुहुन्छ, धर्म दाई, धर्म दाई पछाडि हाम्रो विशाल दाई। साकार दाई is ahead now. धर्म दाई बस केटाहरूले राम्रो कुदाउँछ यार। तर विशाल दाई is an experience rider. साकार दाई त उहाँहरू पहिलादेखि धेरै घुमिसक्नु भएको छ क्या। होल्ड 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 साकार दाई होल्ड। म चाहिँ ओभर the view हेर्छु क्या प्रायः। नलानु न त्यो काट्नु नमिल्ने ठाउँमा कहाँ बढाएको हौ, कहाँ लगेको त्यो? तमर खोला आइसक्यौँ, ठ्याक्क तमर पुलमा छु म अहिले चाहिँ। अब जस्तो आम गना गाइड लाइक हाम्रो केटाहरूलाई चाहिँ कस्तो गर्ने के गर्ने अलिकति म्यानेज भएन क्या। केही आवाज आउँदैन, फुल गर न त्यसलाई, सुन्नु त सुन्छ होला। Let's go Dhankuta, next stop. 34 minutes. Close call है, क्लोज कल। झन्डै विशाल दाइले जम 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 जम। धनकुटा 9 किलोमिटर छ। And this time we don't have Sabin going with us to the camp. Royal Photography, किन भन्दाखेरि सबिन दाईको बुवा सन्चो हुनु भएन यहाँ, so he needs to stay back. He was so excited to go with us. अब लास्ट आवरमा हिजो दाईको बुवा सन्चो नभएर चाहिँ we had to drop the plan off for him. अनि त्यही पनि उहाँ भेट्नु चाहिँ आउनु भएको छ अहिले मुर्चुङ्गामा। Welcome to Dhankuta 0 point है यो चाहिँ। झन्डै ठोक्दै सागर दाईलाई मैले। मजा आयो आफ्टर लङ टाइम होला है। The boy is back. Welcome back to my vlog Sabin दाजु।
Welcome welcome.
ओ केटा हो, छिरो छिरो छिरै अट्छम अट्छम।
Hello.
सागर दाईहरू सबै घटिसक्यो।
धोका दिने मान्छे, माइनस धोका दिने मान्छे माइनस कति?
जान नपाए पनि होइन साहब, सबैलाई शुभ यात्रा है यहीँदेखि।
मजा आयो।
एकदमै मजा।
यो तेरो नर्मल क्याम्पभन्दा डिफ्रेन्ट हुन्छ हेर है, एडभेन्चर हुन्छ, रमाइलो हुन्छ होइन, डिफ्रेन्ट भाइब आउँछ क्या यार।
So far so good.
ए सामो के छौ तिमी त जाने हो तल? ड्रेस छैन, ड्रेस किन चाहियो, छिर न, अनि लुगा सुकाउँदै हिँड न। ओ तिमी पनि जाने हो कि?
कहाँ? यहाँ?
अँ
अरे यहाँ अपडेट दिँदैछु अहिले त म हम्फालिहाल्ने।
ल ल ल, म चाहिँ लागेँ है। माइक निकालिदेऊ न।
निकालिदियो निकालिदियो।
मुर्चुङ्गामा आएर धेरै स्विमिङ खेल्ने खेल्ने भनेको थियो। बाहिर आउँछु म, बाहिर आएर मारेर कत्रो खिचेको। मुर्चुङ्गामा आएर अस्तिदेखि हामी स्विमिङ खेल्ने खेल्ने भनेको धेरै भएको थियो। This time I made possible.
खै।
म त घुमेर आएको हो क्या एक राउन्ड।
भ्रममा बाँचिरहेको छ पुरै। स्विमिङ सकिसकेको छ अब केटाहरूको। अब एप्स कुन टाइमको भात हो थाहा छैन, जस्ट भात चाहिँ खाइँदैछ। लन्च ब्रेकफास्ट डिनर के हो?
कस्तो कुन टाइमको भात हो? बिहानदेखि गाडीमा सँगै चढेर आइरहेको छ, कुन टाइमको भात रे? बिहानको भात हो अहिले।
यो म्यानेजर चाहिँ होइन जे नि के हो त यो टाइम यो हो तपाईँको म्यानेजरको?
ड्राइभरलाई हो, ड्राइभर
ड्राइभर होइन क्या, म्यानेजरले हिँड भनेपछि हिँड्नुपर्छ क्या।
अनि हिँड भनेर कति छिटो पठायो भाइहरूलाई, भोक लाग्यो मेरो कैँचीलाई भनेर।
खै त दाइ 12 बजी हिँडायो तपाईँले।
म त चेन्ज अप फ्रेस अप भइसकेर अहिले चाहिँ मैले ड्राई फिट लगाएको हाम्रो फिट ल्याबको, किनभने it is too hot अनि स्वेटी भएर सुकेन नि।
कस्तो छ खाना?
अल गुड,
नपोलिकन खाँदैछ
खाऊ है मजाले, खाऊ है मजाले। यहाँ कोबी छ, आलु छ, साग छ। ओइ ठुस्यो त यसले त गोममै।
मैले सब खाइदियो।
यता सामु मिठो छ, खाऊ।
खानु पकाउँछ
अब छिटो छिटो खाना खान्छौँ, सबैले खाना खाइसक्यो, म र गाउँली मात्रै बाँकी छौँ। त्यसपछि
नउनु फेरि सानोतिनो है यता मुनि।
ल अब योपालि जानु पाइएन, फेरि जानुपर्छ है, फर्किँदा भेट्छु।
नेक्स्ट टाइम ओके।
ल मैले अघि भ्लगमा ल धेरै धेरै धन्यवाद हजुरलाई। हाम्रो मेन होटलको हाम्रो ओनर अङ्कल हुनुहुन्छ, thank you so much for supporting us, always always welcome. ल ट्र्याक गाडी निकाल मेरो भाइ, निकाल निकाल निकाल।
अलिक माथिसम्म, अलिक माथिसम्म लानु पर्छ।
अब गाडी चाहिँ जान्छ स्ट्रेट अगाडि, हामी पछाडि पछाडि आउँछौँ। गाडीबाट चाहिँ हाम्रो डक्टर्स टिमहरू हुनुहुन्छ। ल राम्ररी जाए। And Manish is guiding them, Gauli inside, हाम्रो आदर्श छ। ल राम्ररी जाऊ, safe journey and luggage all inside. ए मनिष सामान हाल्यो नि होइन? ल राम्ररी जा। अब यिनीहरू निस्किन्छ, हामी पनि सँगसँगै निस्किन्छौँ। See you on the road. Bhojpur 3 घन्टा 16 मिनट, भोजपुर एयरपोर्ट 6:30 आज रात पर्छ। नमस्ते। फलोइङ the pace चाहिँ हुनुहुन्छ।
सन्चै।
अब यो चाहिँ किन बोक्नु भएको?
मोमो बनाउनु, मोमो बनाउनु मैले गरिरहेको थिएँ क्या, मैले भाइ मेरो के छ नि मेरो पसल यो अस्ति धनकुटा नि भेटेको थियौँ।
हामी जाँदै थियौँ, दिदीहरूले एकछिन स्टप गराउनु। ए मोमो बनाउनु भएको? ए ओके, ए हो,
भाइ फोटो खिच्दैन एउटा ग्रुपिङ
रुपिङै खिच्ने। ल यहीँ आउनु न, यतिकै खिचौँ।
यतिकै।
ल चारवटा बाइक र पछाडि हाम्रो आउँदै हुनुहुन्छ केटाहरू।
पानी पर्यो पानी।
हामी त पानी परेर सबजना रेनकोट लाउनु थाल्यौँ। पानी पर्न थालेपछि we change our raincoat. अब चाहिँ फेरि हामी ब्याक अन the road. हजुर, I insist everybody to wear the raincoat, किनभने यता यता ल दाजु ल। हाम्रो सिस्टम टोटली डाउन भइसक्यो। वासिङ पाउडर निर्माको हाम्रो के भन्छ त्यसलाई संयोजकहरू यहाँ अगाडि हुनुहुन्छ। ओ मकै बारी दरम दरम, अनि के पो भन्छ त्यो गानालाई, नामै बिर्सेँ त्यो गानाको। हाम्रो फाइनल डेस्टिनेसन चाहिँ खोट हो आज, तर let's see, अहिले नै भन्दिनँ म। अब त्यहाँ भोजपुर पुगेर चाहिँ म त्यो प्लानिङ गर्छु। What you do like, तपाईँहरूलाई राइडिङ गर्दा मजा लाग्ने कुरा चाहिँ के हो क्या? राइडिङ गर्दा तपाईँहरूलाई मजा के कुरामा आउँछ क्या? The adrenaline rush, the adventure. मलाई चाहिँ टक्कसँग हुन्छ नि अब like the thrill, the fresh air, I start to talk with myself क्या। अनि झन् यहाँ क्यामेरा भएपछि त हामी त्यस्तै कुराहरू गरेर हुन्छौँ क्या। अनि घुम्दैछौँ, घुम्दा घुम्दै बाटोमा गएर टक्कसँग हामी जुन गाउँमा पुग्छौँ त्यो गाउँमा हामी भोलि क्याम्प सेटअप गर्छौँ, बिरामी हेर्छौँ। This is all what is travel dental camp के।
That's so amazing क्या। मलाई एकदम मन थियो क्या यो बच्चादेखि हुन्छ नि। When I all started this was like हामी घुमिरहेछौँ, कति घुम्छौँ त, घुम्या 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 गर्छौँ। अहिले एकदम खुसी लाग्छ क्या मलाई यो हुन्छ नि क्याम्पमा जाँदाखेरि अनि टक्कसँग विभिन्न ठाउँमा घुम्दै घुम्दै बिरामीहरू पनि हेर्नु, सेवा प्लस घुमाइ। अब यो सेवामा हामीसँग धेरैजना जुट्नु भएको छ क्या योपालि। साकार दाई उहाँले सबै प्रडक्सन हेरिदिइरहनु भएको छ, प्रडक्सन इन the sense भिडियोहरूको लागि। त्यसै गरी हाम्रो साकार दाईको म्यानेजर भनेको चाहिँ हाम्रो विशाल दाई हुनुहुन्छ, उहाँले उयो गर्नु सबै म्यानेजमेन्ट हेर्दै हुनुहुन्छ। किनभने पहिला मेरो म्यानेज चाहिँ कयास दाईले गर्नुहुन्थ्यो। सो कयास दाई is not here this time, उहाँको पर्सनल रिजनले। सो this time विशाल दाई, हाम्रो ऊ दाई, अनि त्यसै गरी हाम्रो क्लिनिकको दाई जोक्कर दाई भन्छु क्या म चाहिँ, उहाँ पनि हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो सबै मेडिसिन्सहरू म्यानेजहरू गर्नुहुन्छ, सबै फार्मेसी छ उहाँको आफ्नै। So is helping us out for that reason also. And गाउँली त गाउँली भइहाल्यो, द गाउँली। फेरि पानी पर्यो, फेरि फेरि फेरि, ओहो पानी पर्छ पानी रोकिन्छ, पानी पर्छ, त्यत्तिकै भइरहेछ क्या। योपालि त हामी लेगुवा छिटै पुग्न आँटेको हो क्या, लाइक 4:45 होइन। पहिला त हामी 6 बजे लेगुवा पुगेर राति 10 बजेको थियौँ क्या। अब यहाँबाट भोजपुर मलाई जहाँसम्म लाग्छ 4:45 भयो, राति 8 बज्छ पुग्दा ओर्दा उता। केटाहरू त रोकेर बसिरहेको रहेछ।
पुलिसको हवलदार।
सलाम साहब, अब के गर्नु के गर्नु, हामीले गाडी पाइनौँ, तिमीले मात्रै गाडी पायौ।
यो उहाँहरूको this is, यसलाई चाहिँ भन्छ यो
छोड न, एडभेन्चर होइन कि बाध्यता हो ब्रो, नपाएपछि के गर्नु हो साँच्ची भनेको।
हो गाडी नम्बर।
न गाडी नपाएर त हो नि। यो जुन चाहिँ मेरो बिहाइन्ड the back ठाउँ छ, this is my favourite place क्या, लाइक लेगुवा घाटको यस्तो प्रिटी म छ कि यो ठाउँ, बाढी फिल्डै फिल्ड छ। यतापट्टि हाम्रो अरुण खोला बगेर आइरहेछ। अस्ति त हामी अरुणको तिरैतिर माथि पुगेको थियौँ क्या पहिलाको क्याम्पमा, and this time we are heading towards Bhojpur. Leguwa पुगेर त्यहाँ के भनेको थियो मान्छेहरूले, यता आउनुहोस् न डक्टर भनेर भन्थ्यो। अब योपालि हामी भोजपुरतिर लाग्दैछौँ, यता फेरि छुट्टै छ, दिमाग नि छैन, टेन्सन नि छैन, सक्यो।
के रे
के रे केटा हो, ओइ ओइ हल्ला गर्छस्।
के रे हो खोजा हो,
अब यस्तो छ, अब हामी लेगुवा लगभग लगभग 5 किलोमिटर बाँकी छ, त्यहाँबाट हामी फेरि स्ट्रेट गयो भने त टुम्लिङटार हुन्छ, लेफ्ट लागेर भोजपुर लाग्छौँ। ए गाइस के छ मेरो टिमको हालखबर के छ, सोल्टी के छ, कस्तो हुँदैछ?
आनन्द गरेर आइरहेछौँ, मस्त।
मोज छ। ए दाजु त हेभेन छ, तँलाई कस्तो छ?
ह्याबेन मजा।
एकदम रमाइलो आउँदैछ एकदम।
रमाइलो छ है। यस सामु सामु के भइरहेछ योपालि?
म सुतेर आइरहेको छु।
ए बाइकमा चढ्छ भनेर वाक्क लगाइसक्यो, अब दिन्छु ल तिमीलाई। ल guys guys guys, let's don't waste the time, let's go back on the car.
अनि पछाडि चढिहाल छिटो।
ल बाइक पनि चिनेको तर आवाज नचिनेको जस्तो लाग्दैछ भने नमस्ते, मेरो नाम साकार श्रेष्ठ। अनि शशाङ्कले चाहिँ मलाई तपाईँ पनि खिच्दै गर्नु है भनेर भन्यो, अनि म पनि अब यसो बोल्दैछु है। ल पास हुनु पास हुनु। पानी पर्दाखेरि चाहिँ सबै कुरा राम्रो हुन्छ क्या। प्राय मनसुनमा मान्छे त्यति निस्किँदैन घुम्न होइन, तर मनसुन चाहिँ मेरो लागि चाहिँ एकदम बेस्ट सिजन हो क्या। अनि यहाँ हाम्रो डाक्टर साहब हुन्छ अगाडिपट्टि, त्यसपछि हाम्रो धर्म दाई, अनि म छु। मनसुन चाहिँ एकदम बेस्ट सिजन हुन्छ है घुम्नलाई। तपाईँहरूलाई मनसुन मनपर्छ कि सेप्टेम्बर अक्टोबर? अब सेप्टेम्बर अक्टोबरमा त सबै घुमिरहेको हुन्छ नि त प्रायः, अनि त्यो त सिजन पनि हो। अब लट्स अफ खैरेजहरू पनि आइरहेको हुन्छ होइन विदेशबाट, तर this is the time क्या, this is the यो ग्रिनेरीहरू है, यो बबाल मौसम लाग्छ क्या। हुस्सु के बोकिरहेको छ यो गाडीले, तेजपत्ता बोकिरहेको छ क्या। भोजपुर 65 किलोमिटर यहाँदेखि लेगुवा आइपुग्यो है। लेगुवा 1 किलोमिटर रहेछ। अब लेगुवामा हामी स्टप गर्दिनौँ होला। ओके लेगुवा बजार।
एकदम रमाइलो क्या घरहरू। नेपाल घुम्दाखेरि चाहिँ क्या अब त्यो 2-3 किलो के अरे 2-3 घन्टामै कति धेरै घरको सेपहरू चेन्ज हुन्छ क्या। अनि त्यो चाहिँ मलाई एकदम खतरा लाग्छ। ल ओके, यो चाहिँ लेकुवा घाट हो। अनि हामी चाहिँ यहाँदेखि छुट्टिन्छ क्या। यो चाहिँ भोजपुर र खाँदबारी जाने बाटो हो। अनि मोस्ट अफ the धरानको जति पनि पहिलाबाट आउनुभएको मान्छेहरू चाहिँ कि भोजपुर हुन्छ कि खाँदबारी हुन्छ क्या। मोस्टली they migrated होइन। अब हामी पनि सायद त्यतैबाट होला, I don't really know. तर सबैजना प्रायः चाहिँ भोजपुर कि खाँदबारी, म्याक्सिमम् मान्छेहरू चाहिँ भोजपुर कि खाँदबारीबाट हुन्छ। ओके, डाक्टर साहब पनि आइसक्नुभयो। डाक्टर साहब के छ?
All good, all good. पहिला यही ठाउँमा बसेर क्या हामी उता के अरे खाँदबारी साइड जाँदाखेरि, टेम्के साइड जाँदाखेरि मान्छेहरूले के भन्नुभएको थियो भन्दाखेरि भोजपुर आउनुहोस् न, भोजपुर आउनुहोस् भनेर भन्नुभएको थियो। अब ठ्याक्क यो पालि चाहिँ हामी यता नगएर हामी यो साइड कभर अप गर्नेछौँ। And soon we gonna cover all over the Nepal. Okay, Leguwa घाटबाट हामी अगाडि बढ्दैछौँ अब चाहिँ। तर मेरो ग्लोभ्स चाहिँ बाइकमै छ, अब दाइहरूलाई एकछिन होल्ड गर्नु पऱ्यो। सागर दाइ, मेरो ग्लोभ्स चाहियो मलाई। हो, म 4 वर्ष अगाडि यही बाटोमा आएको थिएँ क्या, लाइक यो कटेको थिएँ, यो घाट कटेको थिएँ। एन्ड आफ्टर 4 इयर्स फेरि बजार Bhojpur 65 kilometers from this place. बाटो यस्तो दामी छ क्या। म 4 वर्ष अगाडि चाहिँ यो बाटोमा ड्राइभ गरेको थिएँ क्या। लाइक मैले मध्य पहाडी राजमार्ग कुदाउँदाखेरि म आएको थिएँ, जामलिङ दाइ र म मजा आएको थियो। यहाँ हामीले बाइक बनाएको थिएँ जामलिङ दाईको, मलाई I still remember. त्यो भ्लग्सहरू युट्युबमा अझै छ क्या, दामी एडभेन्चर छ यार। भर्खर भर्खर मोटो भ्लग गर्नु थालेको थिएँ त्यो बेला मैले। त्यो खोल्नु न, यो हालिदिनु। हिमालयन is Himalayan के, त्यो तान्नु हुन्छ नि यसको। अनि दाइ देखाउने होला नि त। अघिसम्म मेरो ग्लोभ्सै थिएन अब, तर पावर चाहिँ दामी रहेछ यार यसको पनि। एक्सपल्स हाम्रो नेपालको टेरेनलाई चाहिँ बेस्ट नै हो क्या यो एक्सपल्सहरू। We have the factory team. हाम्रो जति पनि रेडियोजहरू हामीले चलाइरहेको छौँ नि, that's all thanks to Dulla दाई फर सपोर्टिङ the camp. सबैजनाले सपोर्ट गर्नुभएको छ क्या इन the own वेमा क्या। कस्तो मजाको देखेको यार यतापट्टि। आम्मामा, मलाई त यो हो क्या एडभेन्चर भनेको, यस्तो मजा आउँछ नि यो बाइक, the view. कतिजना हुन्छ त एक यङ्स्टर्सहरू पनि हेर्दै हुन्छ होला। फर लाइक म पनि पहिला बच्चामा यस्तै गर्थेँ क्या, युट्युबर्सहरूको मोटो भ्लगर्सहरूको भ्लग हेर्थेँ, आफूलाई नि कहाँ कहाँ जानु मन लाग्थ्यो। तर त्यो एजमा मैले केही गर्नु सकेको हुन्न थियो नि त। बट सबैजनाको एउटा टाइम आउँदो रहेछ, एउटा सर्टन एज आउँदो रहेछ क्या, जहाँ चाहिँ घुम्नु सकिन्छ सबैजनाले आफ्नो वेमा। मेरो पनि एउटा राइट टाइम रहेछ नि त, that's why मैले सानोदेखि त्यस्तो गरिरहेको रहेछ। लेकुवा पछिको भोजपुर जाने बाटो यस्तो मिठो छ कि आम्मामामा। यहाँ हेर्नु न यो फिल्डहरू क्या। मैले पहिला पनि I was like astonished by looking the view and this time also over मजा आइरहेछ यार। योपालि हामीलाई पिकअप भ्यान भएर सजिलो भएको छ क्या, हाम्रो सबै सामान हामीले गाडीमा हालिदिएको छौँ एन्ड टक्कसँग बाइकमा फ्रिली हिँड्नु पाइरहेछ नि त। योपालि the plan was like if दुईवटा पिकअप भएको भए त हामीले दुइटै राखिदिन्थ्यौँ कि, तर no worries in that, like जे हुन्छ राम्रैलाई हुन्छ। हाम्रो आधी टिम जे भए पनि सेफ एन्ड साउन्ड छ, that is the main important thing. हाम्रो भाइ पनि छ जसले राम्रो गाडी कुदाउँछ क्या, he has been like driving since long time, एकदम सेफली बिस्तारै कुदाउँछ मनिषले, that's the good part. सामान अल सेक्योर्ड, पछाडि पानीले पनि फरक पारेन। एन्ड हामीलाई गाडी चाहिँ हाम्रो लेक बेसी फेरि दामी हुस्सु लाग्न थालिसक्यो यतापट्टि।
मेरो अल्टिमामा कति बज्यो? It's 5:46 right now and अब हामी एक घन्टामा भोजपुर पुग्छ र ननस्टप गयो भने like we are gaining altitude, मजाले माथि माथि चढ्दैछौँ। तल थियौँ, खोला तल धेरै माथि आइसक्यौँ एन्ड अझै चढ्छौँ भोजपुरलाई माथि। अनि हामी जाने ठाउँ भनेको लेक खर्क चाहिँ one of the most like rural place and दुर्गम अरे के। अनि हाम्रो दुईवटा पोइन्ट छ, खोट लेक खर्क भन्ने ठाउँ भयो, अनि त्यसपछि अर्को छोङतेन भिलेज भन्ने पनि छ। Let's see त्यहाँ के हुन्छ। And what is travel dental camp like? मैले धेरै भनिरहेको थिएँ नि त, we keep on travelling, travelling, exploring the places है। मेरो एउटा प्यासन थियो, ट्राभलर थिएँ म, तर मैले त्यही ट्राभलिङलाई चाहिँ प्यासनलाई चाहिँ I change into like एउटा सोसल सर्भिसमा क्या, travelling plus a dental camp, किनभने म डेन्टलको डक्टर हो नि त। So now I have a team, like that team handles everything क्या। I'm like I got the best mans this time also. मेरो पहिलाको डक्टर्सहरूको कुरा गर्नुपर्दा मेरो पहिला बच्चादेखिको साथी हाम्रो रिवाज अधिकारी हो ऊ चाहिँ, अनि अर्को मेरो साथी भने अविनाश, ऊ र म चाहिँ ब्याचमेट नै हो। त्यसपछि हामी तिनजना डक्टर्स छौँ and the third person very important is Samu. तपाईँहरूले धेरै देखिरहनु भएको होला यो फेस, पहिलाको क्याम्पमा पनि Samu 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 is Samana, one of the strongest girl I have ever met. Over थेत्तर छ क्या, लास्टै थेत्तर छ क्या। किन भन्दाखेरि सी is like केही गर्नुलाई पनि नो भन्ने कुरै हुँदैन कि, एडभेन्चरमा एडभेन्चर पर्सन, किनभने यो ट्राभल is like जे भने एडभेन्चर हो नि त। So one of the story of Samana was like जब हामी ट्राभल फेरि ब्याक टु रेनकोट। मैले ग्लोभ्स चाहिँ लाउँछु क्या, यो चिप्लो छ नि त बाटो, कहिलेकाहीँ हामी चिप्लिहाल्यौँ भने पनि कस्तो हुन्छ भन्दाखेरि सेफ त हुन्छ नि त। पानी मात्रै पऱ्यो त हुन्थ्यो नि, आम्मामा यस्तो गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दैछ, सातै उडाइसक्यो क्या, चिङ्ग हान्छ यहीँ अगाडि, डेन्जरस। अब चाहिँ प्रपर पानी पर्नु थाल्यो है, अब चाहिँ पानी नै पर्यो है। गाडी चाहिँ एकछिन रोकाएको, केटाहरूलाई अघिदेखि गाडी रोक भनेको रोक्दै रोक्दैन, दामी पानी पऱ्यो। अब यहाँ गोठमा एकछिन लुगा फेर्छु। यता चार, यता चार, ओ यताले
निस्किन्छ।
यो चुट्टेको होइन। ओइ सँगसँगै हिँडे, धेरै अगाडि नजा ल, त्यो तल गर्नु न, प्यान्ट तल गर्नु, उछिटिन्छ ढुङ्गा केटाहरूले।
यो
11%। ए ब्याट्री त भित्र छ नि त। ओइ पानी रोक्यो भने कहाँ अगाडि रोकौँ न, कहाँ अलि माथि जम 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 जम। It's raining like cats and dogs. अहिले चाहिँ अति नै पानी पर्दैछ, too much. The time is खै मेरो 6:23। भोजपुर पुग्छु मलाई अब अझै एक घन्टामा, आधी घन्टामा। तर I think I need to change the plan. पानी परेको देखिहाल्नुभयो, पर्दा पर्दै जस्ट हल्टेड इन this Pyauli बजारमा चाहिँ एकछिन स्टप गरेँ। अब लुत्रुकै भिजिसकेको छ अनि केटाहरू पनि सबै वेट भइसकेको छ, अल सेट भइसकेको छ। Right now it's 7 o'clock in the afternoon. Bhojpur still 1 hour more to go. अब चाहिँ what I decided is like we are not going to Kot today, will be staying in Bhojpur बजार। किन भन्दाखेरि बाटो रिस्की छ, अफ रोड छ, पानी भर्खर परेको छ, त्यही भएर I don't want to take any risk. बाटोमा अलपत्र पर्नुभन्दा I am gonna stay back. कोटको दाजुहरूले पर्ख्या पर्ख्या हुन्छ, तर भोलि चाहिँ morning 6 we gonna move है।
कहाँ जाने? Kot.
Goat goat
Good, yes yes yes, okay.
तिम्रो नाम भनिदिउ नि त भ्लगमा ल।
मेरो नाम अस्मिता थापा मगर।
कहाँबाट हो के हो सबै ल डिटेलमा भन्नु पऱ्यो नि त। ल तिमी भनिदियो, तिमीले भन्छस्। यता आऊ त अलिकति।
मेरो नाम चाहिँ लजना खत्री हो।
हजुर।
म चाहिँ भोजपुर प्याउलीमा बस्छु।
दादा के छ अनि हाम्रो कस्तो भयो आजको?
रैला उग्र।
एकदम चिकित्सा अवस्था। अब
चिकित्सा अवस्था छ भनेर के भनेको? दादा, राइडर दादा के छ?
हौ बबाल छ, बबाल बबाल छ यार, बबाल छ। के छ? बबाल छ।
भोजपुर पुगेर फोन गर्छौँ ल हामी तिमीलाई।
ल ल ल।
ल।
केटाहरूलाई यस्तो भोक लागिसकेको छ होइन, मैले त मेरो बेहोरा फेरि खत्तम छ क्या, कुदाएपछि बौला जस्तो कुदाउँछु क्या म, मलाई भोक पनि लाग्दैन केही लाग्दैन, कुदा कुदै गरिदिन्छु क्या। अनि गाउँली त ओ यसको माइक खोइ यहाँ छ, एन्ड हाम्रो गाउँली त फायर्ड भइसकेको थियो। ओइ ओइ त माया मसँग बिच्केको होइन,
अबे यार म कोहीसँग
अघि त बिच्केको थिएँ है, के थियो अघि बिच्केको
यो बिच्केको होइन, यस्तो रिस उठेको होइन, बाटोमा छु पुरा पानीहरू परिसक्यो होइन, गाडी रोक्न भन्छु, अगाडि चिया खाने ठाउँमा रोक्छु ल भन्छ क्या,
गाडी रोक भन्छु भएन नि त यस्तो तरिका।
यहाँ सुन,
मा टोक्ने
फेरि के गरे यस्तो तपाईँले?
यहाँ सुन, तेरो कहाँ
पानी सुन यहाँ यिनीहरू के गर्दै थियो, नछुई नछुई बाजी खेलौँ भन्दै थियो पुरै।
तेरो आवाज कति कति आएर थियो एक होइन, अर्को आवाज भगवान कसम के तँ अहिले के र
छोड्दे केरा भन्न।
यसले गर्दा
यही हो डाक्टर, यही हो डाक्टर।
बिलेट लिएर आइ, बिलेट एउटा बिलेट लिएर।
तर मैले ती बाइकको रेनकोट उडाइदिएँ क्या।
दाइ यो ज्याकेट चाहिँ खोल्नु न फर्स्टमा।
ओइ रिचनेस है तेरो रिचनेस, यहाँ हेर्न भुँडी।
ओ भाँडा अनुहार देखेको छैन मिस्टर इन्डिया यो ज्याकेट लगाएपछि।
ओइ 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 एकछिन एउटा भिडियो खिचौँ ल। अब चाहिँ गो there search गर्छौँ अनि त्यसपछि त्यहीँ बस्छौँ। Yeah will keep you guys updated. यिनीहरूको ओइ गाडीमा चढ केटा हो, pack up pack up pack up गाडी। यो त फेरि गियर ब्याक भइसक्यो। इट्स ठ्याक्क 7 बज्यो। ओइ सबैजना रेडी हो? Let's go let's go let's go. गाडी चढ गाडी चढ, गाडीहरू गाडी चढ। दाजु त्यो बाहिर लाउनु न रिफ्लेक्टिभ। तर हाम्रो बाइकको हेडलाइट पनि स्ट्रङ चाहिँ स्ट्रङ रहेछ यार यो बाइकको। पेविङदुङा गाउँपालिकामा, मलाई नेपाली पढ्नु आउँदैन यार, कुन गाउँपालिकामा स्वागत छ त्यो भन्नुभयो त्यही। धन्यवाद। फेरि हुस्सु लाग्नु चाहिँ थालिसकेछ है। मेरो हिमालयन मैले फर्स्ट टाइम देखेको क्या यसरी राइडिङ पोइन्ट अफ भ्यूमा, नत्र देख्दैन नि त। म always on the driver's seat, अनि मलाई प्रोजेक्ट गर्ने हुँदैन। बट आज टक्कसँग यसरी हिँड्दा त मजा आउँदो रहेछ, देख्दो रहेछ यार। तिवारी आठ किरै छिर्यो कानमा। तिवारी भन्ज्याङ भन्ने ठाउँ आइपुग्यौँ। सागर दाइ मजा आइरहेछ? ल अब तपाईँलाई बेचौँला नि त। तर मलाई चाहिँ बाइक भन्ने कुरा होइन, अब एकदम मैले जसरी माया गरिरहेको छु नि बाइकलाई, त्यस्तै चाहिँ मान्छे चाहिन्छ क्या।
एकदम दिन बिहान उठेर एउटा टायरमा, बेलुका एउटा टायरमा,
तपाईँले यस्तो गरेर देखेर त म त के नै के अरू पनि गर्छ जस्तो लाग्यो।
होइन यस्तो मात्रै हो नि।
ए केटाहरू आओस् है, will wait for a while. तर हाम्रो केटाहरूले राम्रो कुदाइरहेछ मनिषले। सर यो बस पार्क कताबाट हो? कता? यही हो? यो सुषमा होटल कता हो? कता हो यो? यहाँबाट माथि जस्तो लाग्यो मलाई। नमस्कार दाइ, I'm back, changed up, freshen up भइसक्यो। अब चाहिँ we are going to have dinner. त्यो चाहिँ गाउँलीको साथीकोमा जान आँटेको। केटाहरू सब पछाडि बसिरहेको छ। ओ रेडी हो? मेरो लागि ठाउँ छ नि होइन?
अगाडि अगाडि पापड
भोजपुर पुग्यौँ, होटेलमा सामान राख्यौँ, स्ट्रेट हाम्रो हेमन्त गाउँलीको साथी होइन, हाम्रो गाउँलीको बहिनी साथी, सो उहाँहरू पनि भोजपुरमा, ए अनि यता दाजु पनि हुनुहुन्छ, उहाँहरू पनि भोजपुरमै हुन्छ। So they invited us for the dinner, so sweet of them. अनि thank you so much हजुरहरूलाई। अन्त ढिलो आयौँ या। अनि यहाँ हाम्रो फुड पनि आइसक्यो क्या आजलाई, पापड भटमास है। म त गलेछु, अलिक ज्वरो आउला आउला जस्तो पनि भइरहेको छ, त्यही भएर अलिअलि चाँडो गरेर हामी रेस्ट पनि गर्नुपर्ने छ। It's already gonna be 10। हो गाइड केटा हो, खाऊ है खाऊ, भोज खाऊ, मजाले भोज खाऊ है, नलजाई।
खाजा।
खाजा रातिको 10 बजे खाजा खाऊ होइन, अनि त्यसपछि टक्कसँग। मेरो थाल त यस्तो भइसक्यो, तर यसमा धेरै कुरा थियो। यसको थाल चाहिँ क्या प्याकेज, त्यो यो मासुमा चाहिँ मैले ओभर आँखा लगाइरहेको छु कि
मासु चाहिँ आफै हालेर ल्याएको नि फेरि।
यसले आफै हालेर ल्याएको। खासमा यो थाल मेरो थियो क्या।
बिर्सेछु क्या लगाइदिनु अहिले।
ए हो र, खा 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 खानु जन्मेकोहरू खाऊ होइन, खाऊ। सामुले पनि दह्रो दिँदैछ। अबि के चाउ? मैले आज भात चाहिँ यही मासुकै कारण खाएको हो क्या।
दामी बनाएको है।
ओप्पर क्या। मैले तपाईँहरूलाई टिपेर यसरी दिनु पाएको भए म दिन्थेँ होला क्या यो मासु। यो मासु र भात त हातले खानु पाएको भए त। खा खा मजाले खा। एक बमले त मुस होइन, टमाटरको अचार मगाइदिनु न। मुस मुस मुस, दाल हाल दाल हो मुस, मासु पनि मुस। ल हाल्दै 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 हाल्दै। त्यसले मुसेको देखेर त मलाई पनि मुसेर खुवाइदिएन बरु। हो यो अचार पनि दामी छ। भयो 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 भयो। एकदम
सुतिसक्ने मान्छेहरूसँग सुतेको छैन।
गुड नाइट, बाई बाई।
बाई बाई गरिदियो, बाई गरिदियो, बाई गरिदियो।
आजको मिठो खानाको सेफ सेवा हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद हजुरलाई। ल दाइलाई पनि ल, अब फर्केको बेला यसो भेटौँला है। ल ए गाइस जाउँ ल, सक्यो आजको कथा यति नै। होटल जान्छौँ, काम गर्छौँ, चार्ज गर्छौँ अनि सुत्छौँ। Let's go, thanks for watching.